आदरणीय दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शक तपाईँले यहाँ घेरा लगाएको ठाउँमा एउटा घर देखिरहनु भएको छ। विशेष गरी यो घर चाहिँ साथीहरू लगभग जग्गाकै मूल्यमा आएको छ है। आजको यो 20 फिटे बाटोमा रहेको घर जग्गाकै मूल्यमा आएको छ। पूर्व मोहडा फर्केको छ साथीहरू। 12 बाई 12 कै पिल्लर राखेर बनाइएको एक तले घर रहेको छ। पिल्लर चाहिँ तपाईँको माथि थप्न पनि सक्ने तरिकाको रहेको छ घर है। पछि तपाईँले कोठा माथि थप्न पनि सक्नुहुन्छ, तल थप्न पनि सक्नुहुनेछ। पूर्व मोहडा फर्केको वनस्थली खरीबोटबाट जम्मा 1 किलोमिटर र 300 मिटर, लगभग 1300 मिटरको दूरीमा रहेको छ। 1300 मिटरको दूरीमा रहेको छ र पछाडिपट्टि साइडमा पनि तपाईँले 10 फिटको इन्डिङ चाहिँ बाटो देख्न सक्नुहुन्छ। त्यो चाहिँ इन्डिङ बाटो हो, उतापट्टि घर देखिरहनु भएको छ। र चाहिँ 10 फिटे बाटो पछाडिपट्टि पनि रहेको छ भने अगाडि पूर्वपट्टि साइडमा त 20 फिटको बाटो रहेको छ। यही नै घर चाहिँ साथीहरू अर्जेन्ट बिक्रीमा आएको छ। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। म तपाईँलाई घरभित्रका दृश्य पनि देखाउनेछु र यहाँ नजिकै चाहिँ आसपासको दृश्यहरू पनि देखाउनेछु साथीहरू। एकदमै राम्रो ठाउँमा छ र भोलि चाहिँ तपाईँले यहाँ सटर निकालेर कमर्सियल खालको पनि घर बनाउन सक्नुहुन्छ। यो वनस्थली खरीबोट चोक यो भयो। यो खरीबोट चोकबाट चाहिँ हामी अलिकति पूर्वतिर लागेर चाहिँ आउने बित्तिकै लगभग लगभग 300 मिटर जति अगाडि बढिसके पछाडि, 200-250 मिटर जति अगाडि बढे पछाडि यहाँनिर चाहिँ घर रहेको छ है त। बिक्रीमा रहेको घर चाहिँ टक्कै यो घेरा लगाएको ठाउँमा यहाँनिरको रहेको छ र यो एकदमै चोकमा रहेको छ। हेर्नुहोस् त, ठ्याक्कै अगाडिपट्टि पनि चाहिँ यो कोलोनीतिर छिर्ने अथवा चाहिँ त्यो प्लानिङको जग्गामा छिर्ने बाटो रहेको छ भने पिच बाटो, ढल पानीबत्ती सबै सुविधा भएको ठाउँमा रहेको यो एक तलाको घर चाहिँ बिक्रीमा आएको छ। म अब तपाईँलाई भित्रका दृश्यहरू पनि देखाउनेछु। यो चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 को यो खरीबोटमा रहेको छ। पूर्व उत्तर मोहडाको साथीहरू यो 20 फिटे बाटोमा रहेको छ र पश्चिमपट्टि नै बाटो भएको तपाईँले देखि नै हाल्नुभयो। अब म तपाईँलाई भित्रका दृश्यहरू देखाउनेछु है त। कोठाभित्रको दृश्यहरू हेर्न सक्नुहुन्छ तपाईँले। यो बाटोलाई देखाएँ मैले नजिकबाट। र अहिले पनि चाहिँ त्यो अगाडिपट्टि सटर निकालिएको छ र तर त्यो सटरलाई चाहिँ अहिले उहाँले सटर माथि नै लगाइदिएर चाहिँ वालै लगाइदिनु भएको छ। यो च्यानल गेटबाट भित्र छिर्नुभन्दा पहिला मैले यहाँ देखाउन चाहन्छु, यो सटर पनि तपाईँको माथि रहेको थियो। अहिले उहाँले चाहिँ यहाँ कोठा नै निकालिदिनु भएको छ, त्यो सटरलाई हटाइदिएर। सटर त रहेको छ तर चाहिँ सटर खोल्न मिल्दैन। यो चाहिँ लिभिङ रुम भयो साथीहरू है। र अब चाहिँ भने म तपाईँलाई लिभिङ रुमबाट भित्रपट्टि छिर्छु र चाहिँ यो चारवटा कोठाको घर हो र यो बाथरुम देख्न सक्नुहुन्छ तपाईँले। कमोड बाथरुम रहेको छ भने र चाहिँ अब यतापट्टि साइडमा किचन रहेको छ, सानो चिटिक्कको किचन रहेको छ। किचन ऱ्याकहरू पनि तपाईँले देख्न सक्नुहुन्छ र किचनको ठ्याक्कै अगाडिपट्टि चाहिँ अर्को दुईवटा कोठाहरू रहेका छन् यहाँनिर। र बाहिरपट्टि यतापट्टि साइडबाट पनि बाहिर जान मिल्छ, तर अहिले एकैछिनमा गएर देखाउनेछु। यो एउटा कोठा देख्न सक्नुहुन्छ, मजाको कोठा रहेको छ भने त्यस पछाडि अर्को कोठा अगाडिपट्टि देख्न सक्नुहुन्छ। हो, यो कोठा हेर्नुहोस् त, यो पनि मजाको कोठा रहेको छ। यसरी चार कोठाको यो घर बिक्रीमा आएको छ, एक तलाको घर रहेको छ साथीहरू। र चाहिँ हामी यहाँबाट बाहिर पनि निस्कन सक्छौँ र बाइकहरू पार्किङ गर्नको लागि चाहिँ तपाईँले यहाँ पछाडिबाट आउन पनि सक्नुहुन्छ। पछाडिबाट एउटा धारा पनि राखिदिनु भएको छ र चाहिँ यतापट्टि साइडमा पनि यति स्पेस रहेको छ र चाहिँ यसरी पछाडिपट्टि बाटो पनि रहेको छ है त। 10 फिटको बाटो यतापट्टि साइडमा पनि रहेको छ। मैले भनिहालेँ सम्पूर्ण 12 बाई 12 को पिलर को चाहिँ घर रहेको छ है त। भूकम्प अगाडि बनेको हो तर घरमा कुनै पनि क्षति भएको छैन। भूकम्पको कारणले गर्दा चाहिँ चार कोठाको एक तला घर रहेको छ। जग्गा 3.5 आना रहेको छ। रिङ रोड वनस्थली चोकबाट चाहिँ जम्मा 1200 मिटरको दूरीमा छ, 1300 मिटर पनि छैन। यो वनस्थली हामी यो रिङ रोडमा छौँ साथीहरू र ठ्याक्कै यो रिङ रोडमा चाहिँ म वनस्थली चोकमा आइपुगेको छु। यहाँ देख्न सक्नुहुन्छ यो वनस्थली चोक यो भयो र चाहिँ अब हामी यो रिङ रोडलाई छोडेर वनस्थली चोकबाट अलिकति माथि आए पछाडि अब यहाँबाट अलिकति अगाडि बढ्न सक्नुहुन्छ र यो खरीबोट जानको लागि तपाईँ वनस्थली ढुङ्गे धाराबाट पनि जान सक्नुहुन्छ भने जुनसुकै ठाउँबाट आउन सक्नुहुन्छ। यो वनस्थली चोकबाट सरर भित्र छिरेर हामी चाहिँ यो खरीबोटतर्फ अगाडि बढिरहेका छौँ र लगभग लगभग हामी खरीबोटमा आइपुग्न लागिसकेका छौँ। ठ्याक्कै यो रिङ रोडबाट चाहिँ 1200 मिटर रहेछ है साथीहरू, जम्मा 1200 मिटरको दूरीमा रहेको छ र म ठ्याक्कै खरीबोट चोकमा आइपुगेँ। टक्क यहाँनिर सिधा अगाडिपट्टि एउटा फोटो स्टुडियो लेखेको देख्न सक्नुभयो भने त्यसको यतापट्टि साइडमा पूर्वपट्टि साइडमा हेर्नुभयो भने यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ समर्पण बस्ती रहेको छ। यो समर्पण बस्ती सुधार समितिको गेटबाट चाहिँ हामी भित्र छिर्दछौँ र सरर लाएर चाहिँ उतापट्टि मन्दिर पनि रहेको छ। यसरी चाहिँ हामी सरर लाएर चाहिँ भित्र छिर्दछौँ। यसरी तपाईँहरू जाँदै गर्दाखेरिमा लेफ्ट ह्यान्ड साइडमा चाहिँ घर रहेको छ है त। यसरी अगाडि बढिरहेका छौँ। तपाईँहरू एक्लै मजाले चाहिँ घरसम्म पुग्न सक्नुहुन्छ साथीहरू।
र चाहिँ यसरी थोरै अगाडि बढ्दै गर्दाखेरिमा चाहिँ अब लगभग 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 आइपुग्न आइपुग्न लागेको छ। ओके, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मेरो लेफ्ट ह्यान्ड साइडमा रहेको हो, यही नै घर रहेको छ है त, यही नै घर रहेको छ। ट्याक्क चाहिँ यो घरको सिधा अगाडिपट्टि एकदमै ओपन स्पेस रहेको छ है त, टन्नै ओपन स्पेस रहेको छ। साथीहरू यही नै घर अर्जेन्ट बिक्रीमा आएको छ है त। मूल्य चाहिँ 2 करोड 5 लाखमा केही मिल्न सक्ने भन्नुभएको छ। सटर रहेको हुँदा चाहिँ व्यावसायिक खालको घर तपाईँले भोलि यसलाई हटाएर पनि बनाउन सक्नुहुन्छ, किनभने जग्गाकै रेटमा आएको छ। र थप बुझ्नको लागि र यहाँनिर फिल्ड भिजिट गर्नको लागि चाहिँ तपाईँले
9851190043, 9851190043 र
9851329578, 9851329578 नम्बरमा कन्ट्याक्ट गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।